लेख त, बाँकी नै छ है त्यहाँबाट, कन्टिन्यू है, कन्टिन्यू है, बुझ्यौ? ल, ग्रेन लेख त, ग्रेन अल्कोहल। ग्रेन अल्कोहलमा चाहिँ के हो भन्दाखेरि नाममै छ है त, नाममै छ, तर अलिकति इथाइल अल्कोहललाई ग्रेन अल्कोहल नै भनिन्छ है। ग्रेन भने तर इथाइल अल्कोहलै हो है नाम चाहिँ फेरि, it's called grain alcohol. ग्रेनबाट बन्ने भएर पनि होला, हिजो हामीले पढाएको थियौँ नि इथाइल अल्कोहलै बनेको थियो होइन। It is used in the preparation of various beverages है त, यति लेख। ल अर्को लेख त, अल्कोहलिक बेभरेज। यता हेर्नु, अल्कोहलिक बेभरेज भनेको मेन सबैमा इथाइल अल्कोहलै हुने हो है। Ethyl alcohol is the main constituent है, स्क्रिन के छ नि, constituent used in various drinking products है त। अल्कोहल बिभरेज चाहिँ टु टाइप्सको हुन्छ है, लेखा त, two types of alcoholic beverages. एउटा हुन्छ डिस्टिल्ड, ठिक छ, डिस्टिल्ड अल्कोहलिक बेभरेज है। यो चाहिँ अलि बढी पर्सेन्टेज अफ अल्कोहल हुन्छ है त, यता त हायर कन्टेन्ट अफ अल्कोहल है। इक्जाम्पलमा लेख त विस्की। पर्सेन्टेज चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, तिमीहरूलाई चाहिँदैन चाहिँदैन है, यदि इन्ट्रेस्ट लाग्यो भने एकचोटि सर्च गरेर आफै। रम, जिन। के ख्याल राख भन्दाखेरि डिस्टिल्डमा चाहिँ अरूभन्दा चाहिँ हायर कन्टेन्ट अफ अल्कोहल हुन्छ, यति चाहिँ याद राख। भोड्का एटिसी है, लगभग लगभग यस्तै हो। त्यसपछि अर्को के छ भन्दाखेरि अनडिस्टिल्ड अल्कोहलिक बेभरेज है त। यसमा चाहिँ के हुन्छ भन्दाखेरि लो कन्टेन्ट हुन्छ कि पर्सेन्टेज अलिकति कम हुन्छ अल्कोहलको, ठिक छ, 3 to 4% मात्र जस्तो के। ल इक्जाम्पलको रूपमा बियर है त, बियरमा कम हुन्छ भनिन्छ, त्यही भएर प्रायः मान्छेले कन्ज्युम गर्ने भनेको बियर पनि पर्छ है। ओके, ल अरू केही छुटेन, यति पढ्दाखेरि पुग्छ होला। ल अब यसो लेखा त अर्को टपिक जस्तो हेडलाइन है त। एलले लेखिनँ मैले, एलले पिडिएफमा अलिकति देखिँदो रहेछ कि मैले हिजो हेरेँ, हरियो लेखौँ, ठिक छ। लेखा त physical properties of monohydric alcohol. Okay, ल हेर त फिजिकल स्टेट लेख त, फिजिकल स्टेट, एउटा फिजिकल स्टेट लेखौँ अनि अर्को हेडलाइनमा लेखिराखौँ न बोइलिङ पोइन्ट, बोइलिङ पोइन्ट है। तल लेखौँ, तल एउटा सोल्युबिलिटीको कुरा गरौँ।
ल हेर त, फिजिकल स्टेटमा के हुन्छ भन्दाखेरि लोवर मेम्बर हुन्छ नि जुन अल्कोहलको लोवर मेम्बर भन्नाले जस्तै मिथेनल, इथेनल होइन, अल्कोहल are colourless है त, कलरलेस लिक्विड जस्तो। कलरलेस लिक्विड हुन्छ। अनि के हुन्छ भन्दाखेरि अनि अल्कोहलिक स्मेल जस्तै, अल्कोहलिक स्मेल। अनि के हुन्छ भन्दाखेरि हामीले जब यसलाई टेस्ट गर्छौँ नि, बर्निङ सेन्सेसन दिन्छ है त हामीलाई, gives burning sensation, burning taste भनौँ न, if tested है त, चाख्यौँ भने चाहिँ, ठिक छ। अनि हायर मेम्बरहरू के हुन्छ भन्दाखेरि लेख त, the higher members लगभग कस्तो भन्दाखेरि 12 अथवा मोर कार्बन एटम है, आर वाक्सी है त, वाक्सी के मैन जस्तो के, मैन देखाएको छौ नि, मैन बत्ती व्याक्स त्यस्तै खालको व्याक्सी के है, व्याक्सी सोलिड्स। टेस्टलेस पनि हुन्छ है, लेख त, बिर्सेछु मैले, टेस्टलेस पनि जस्तो, टेस्टलेस कलरलेस नै हुन्छ यिनीहरू नि, कलरलेस है त, ठिक छ। ल ओके, बोइलिङ सोध्छु, को बोइलिङ आइसोमर हो है त, आइसोमर भन त, भन न के भन्न, हेर त, बोइलिङ हुँदा सोध्नै पर्ने क्या हो। Alcohols have very high boiling point है, किन पनि भन्छु म, तिमीलाई थाहा छ त्यही नि बोल्दैनौ। Boiling points then alkyl halides है, किन नबोले कि मेरो साउन्ड आएन कि के हो। 50% जति हुन्छ ओके है। बियरमा त हुँदैन होला, अरूमा माथिकोमा चाहिँ है, जस्तै यो विस्की भयो, ब्रान्डी, रम, जिनहरूमा चाहिँ लगभग लगभग 47, 45 यस्तो हुन्छ है। अनडिस्टिल्डमा चाहिँ कम हुन्छ, जस्तै बियरहरूमा चाहिँ 4 to 5% मात्र हुन्छ। ओके ल, Alcohols have very much high boiling points and alkyl halide. अनि के हो भन्दाखेरि एन्ड इथर है, किन पनि भन्छु म, किनकि यिनीहरू के हुन्छ भन्दाखेरि हाइड्रोजन बोन्डिङ राम्ररी हुन पाउँदैन कि, ether of comparable molecular mass है। अब मैले धेरै ल्याङ्ग्वेज लेखाइनँ, बुझ्यौ? कस्तो हुन्छ भन्दाखेरि हेर त, यो अल्कोहल भयो है, हेर त, यो अल्कोहल भयो, यहाँनिर पार्सियल नेगेटिभ चार्ज, यहाँ पार्सियली पोजिटिभ चार्ज, बुझ्यौ? हेर त, यो पनि हाम्रो अल्कोहलै भयो है। यसमा यस्तो गरौँ, अल्कोहल भयो, यो पनि हाम्रो okay positive negative positive charge negative positive charge. हेर त, यो के हो भन्दाखेरि यसलाई के भन्छौ तिमी भन्दाखेरि लेख त, हाइड्रोजन बोन्ड भन्छौ है, हाइड्रोजन बोन्ड भन्छौ। हाइड्रोजन बोन्ड जसमा हुन्छ नि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि बोइलिङ पोइन्ट एकदमै धेरै हुन्छ। तर इथरको केसमा हेर त, इथरको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हाइड्रोजन बोन्ड राम्ररी हुन पाउँदैन है त, हाइड्रोजन बोन्डिङहरू चाहिँ राम्ररी हुँदैन, हुन त हुन्छ तर एकदमै कम है, ठिक छ। हेर त, एउटा यो अलि मेटाउ यसलाई, अर्को पनि कुरा लेखाउँछु म लगभग लगभग। हेर त, यहाँ कम्पाउन्ड्स लेख त, कम्पाउन्ड्स कम्पेरिजन जस्तो गर्न खोजे मात्र हो, मोलिकुलर वेट है, अनि बोइलिङ पोइन्ट लेख त, याद गर्नु पर्दैन तर कम्पेयर गर्नलाई, तिमीहरूलाई बुझाउनलाई मात्र है, ठिक छ। हेर त, यो इथानल भयो कि भएन? हेर त, इथानल भयो। यो डाइमिथाइल इथर है त, बुझ्यौ? मोलिकुलर वेट क्यालकुलेसन गऱ्यो भने कति आउँछ यसको? गर त, कति आउँछ मोलिकुलर वेट? हेर त, 12, कार्बनको 12 है, कति भयो? कार्बनको 12 है, सरी, 12 12 2 16, कति भयो? तपाईँ 46 होला है। 12 3 12 12 12 है, 2 6 46 जति है त। रङ छु कि हेर है, चेक गर है, लगभग 44 जति हुन्छ। अनि यसो के हुन्छ भन्दाखेरि हेर त, 78 degree Celsius, 24 degree, -24 degree Celsius, -42 degree Celsius। हेर त, यो 1 भयो, 2 भयो, 3 भयो। के थाहा पायो भन्दाखेरि अल्कोहल चाहिँ बोइलिङ पोइन्ट एकदम धेरै रहेछ। अनि इथरको हेर त, हाइड्रोजन बोन्डिङ एकदम लुज भएको कारणले चाहिँ -24 डिग्री सेल्सियस रहेछ। अनि त्योभन्दा पनि कम चाहिँ केमा रहेछ त? हेर त, मिथिल प्रोपेनमा रहेछ है त। बुझ्यौ? ल, सोलिबिलिटीको कुरा गरौँ, चाँडो चाँडो गर्नुपर्ने छ आज त, भ्याइँदैन। लामै छ अल्कोहल पनि, धेरै लामो त होइन, अल्काइल हेलाइड भन्दा त कमै हो। ओके, ल लेखा त, ल सोलिबिलिटीको लेखा ल। ल ठिक छ, हेर त, the first three members कता छ आलोक भाइ? आलोक भाइ छैन?
छु छु म।
ए ल, first three members of alcohols are highly soluble in water है त। तिमीहरूलाई हाइड्रोजन बोन्डिङमा पढाएको छैन 11मा? फिजिकल केमिस्ट्रीमा पढ्छौ तिमीहरूले, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ र इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्डिङ पढ्छौ है त। कुन हाइड्रोजन बोन्डिङको धेरै बोइलिङ पोइन्ट भन त, इन्ट्रामोलिकुलर इन्टरमोलिकुलर? कसैलाई थाहा छ? फिजिकल केमिस्ट्रीमा हामीले पढ्छौँ नि केमिकल बोन्डिङमा। क्लास 11मा है, बिट्विन इन्ट्रा, तिमीहरूले सुने हौ इन्ट्रा र इन्टर है। इन्टर भनेको इन्ट्रा भनेको सेम है त। इन्ट्रा कलेज कम्पिटिसन भन्छौँ नि हामीले, सेम सेम जस्तै के, सेम सेम जस्तै कलेजको बिचमा कम्पिटिसन होइन, भन्नाले आफ्नै कलेजभित्र कम्पिटिसन है। तर इन्टर भनेको दुईवटा कलेज बिचको, जस्तै अब कुनै कलेज है त, मैले नाम लिन अब कसैको होइन, दुईवटा कलेज बिचको बुझ न, त्यसरी बुझ्न सकियो है। Hydrogen bonding between the alcohol and water molecules, ठिक छ। हेर त के हुन्छ भन्दाखेरि इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ हुन्छ। इन्टरमोलिकुलर भनेको दुईवटा कम्पाउन्डको बिच, ठिक छ। हेर त, यो अल्कोहल भयो, यो अल्कोहल भयो, अनि हेर त वाटरसँग यसले के गरिरहेछ त, इन्टरमोलिकुलर हाइड्रोजन बोन्डिङ बनाइरहेको कि छैन? छ नि। हेर त, ट्याङ ट्याङ ट्याङ, ओके। बुझ्यौ? यसरी लेखा त एउटा बोइलिङ पोइन्टको कुरा के छ भन्दाखेरि मैले उसमा लेखाएको थिएँ, boiling point direct proportional molecular mass by branching है। जति ब्रान्चिङ भयो बोइलिङ पोइन्ट त्यति घट्छ, बुझ्यौ?
बुझेँ।
तर हेर सोलिबिलिटीमा चाहिँ के छ, but the solubility decreases with the increase In size of alkyl group है। अल्काइल ग्रुपको साइज बढ्यो भने चाहिँ नन लेख्नु बढ्यो भने चाहिँ सोल्युबिलिटी के हुन्छ त? घट्छ, ठिक छ। ल ल, अर्को सुरु गरिहालौँ, अल्झेर नबसौँ है त। केमिकल प्रोपर्टिज यति नै हो लगभग, हामीले यति नै छ हाम्रो सिलेबसमा है। यति कुरा हेऱ्यौँ, के के पढ्यौँ हेर त आज। ग्रेन अल्कोहल, अल्कोहल बेभरेजेस, थोरै इन्ट्रोडक्सन है त यो।
हजुर।
खासै इम्पोर्टेन्ट नहोला तर सिलेबसमा भएको कारणले फिजिकल प्रोपर्टिजको कुरा गऱ्यौँ, ठिक छ। अब हामी जान्छौँ केमिकल प्रोपर्टिजमा डाइरेक्टली है त। केमिकल प्रोपर्टिज छ नि सबैलाई। ल, मोनोहाइड्रिक अल्कोहल्स लेख त सुरुमा है त। अर्को पेन्सिल युज गरौँ है। तिमीहरू इक्जाम आयो आएन कि आइसक्यो? तिमीहरूको त वैशाख कति गते इक्जाम?
10 गतेबाट हो।
ए 10 गतेबाट होइन त? रुटिन आएको छैन?
नाइ, भएको छैन त।
ए छैन, मैले नि कता सुनेको थिएँ 10 गते कति हो। ल लेख, एक्सन विथ मैले अर्ग्यानिक केमिस्ट्री कहिलेसम्म सबै सक्दा हुन्छ होला? सकेसम्म चाँडै हो सक्ने होइन? चुनावसम्म सक्दा हुन्छ?
के हो?
ढिलो हुन्छ? चुनावसम्म सक्दा के अर्ग्यानिक केमिस्ट्री सबै?
अनि उता रिभिजन।
ए रिभिजन हो तिम्रो त। अब अरू त सबैलाई हुनु पऱ्यो भनेर अब त्यस्तै भनेको छु मैले है।
डिस्टर्ब त भएको छैन नि सर?
छैन, के के हुनु?
एरोप्लेन जाँदैछ त्यही भएर।
ए होइन, सुनेको रियाक्टिभ मेटल्स है त। रियाक्सन विथ मेटल्स, मेटलसँग रियाक्सन हुँदाखेरि के हुन्छ? त्यो चाहिँ एसिडिक नेचर जनाउँछ है त, एसिडिक नेचर अफ अल्कोहल है त। म लेख्छु यहाँ, अहिले फेरि बुझौँला, केही छैन। लेख त यहाँ, Alcohol react with active metals तिमीले हाइड्रोजन भन्ने च्याप्टरमा नि पढ्छौ यो अर्ग्यानिक केमिस्ट्रीमा है। जब के हुन्छ भन्दाखेरि एक्टिभ मेटल चाहिँ वाटरसँग ट्रिट गर्यो भने पनि हाइड्रोजन दिन्छ, तर यो केसमा के छ भन्दाखेरि अल्कोहल पनि एक्टिभ मेटलसँग रियाक्ट गर्दाखेरि हाइड्रोजन दिन्छ है त। यो अर्ग्यानिक केमिस्ट्रीमा हाइड्रोजन भन्ने च्याप्टर छ एउटा, त्यसमा तिमीहरूले पढेको हुनुपर्छ है त। बुझ्यौ? लेख त रियाक्सनहरू एक दुईवटा। अल्कोहललाई यो एमसिक्यूमा नि सोध्छ है। अल्कोहललाई चाहिँ मेटलसँग रियाक्ट गर्यो भने के निस्किन्छ अथवा निस्किँदैन भन्छ, अप्सनहरूमा दिन्छ है त। सोडियम अल्कोक्साइड, ओएनए भने अल्कोक्साइड है, अल्कोक्साइड। ओके, ल यति लेखे पुग्यो होला, अरू परेन, अरूतिर नजाऊँ है। अब लेख त अर्को, अर्को लेख 2 नम्बरमा पुग्यो।
सर हल्का तल गर्नु न, भयो, हल्का तल।
हँ? ल लेख त स्टेरिफिकेसन रियाक्सन। रियाक्सन है, भेरी भेरी इम्पोर्टेन्ट है, भिभिआई। जहाँ पनि देख्छौ है यो स्टेरिफिकेसन रियाक्सन, अहिले मात्र होइन जहिले नै इम्पोर्टेन्ट है। लेख त, म राम्ररी लेखाउँछु यो चाहिँ है। Alcohols react with carboxylic acid in presence of यो यसलाई अन्डरलाइन गरेर त कङ्क H2SO4 है, एकदम इम्पोर्टेन्ट भएर टु फर्म इस्टर है। रिएजेन्टको नाम पनि एकदम इम्पोर्टेन्ट, यो पनि भिभिआई। This reaction is called esterification reaction. Reaction भयो है त। हेर्दा के हुन्छ भन्दाखेरि यो कार्बोक्सिलिक एसिड चाहिँ एउटा इक्जाम्पल दिउँ। सपोज कार्बोक्सिलिक एसिड भयो अनि यो अल्कोहल भयो। हेर त, कङ्क H2SO4 पनि। अनि हेर त यो के हुन्छ भन्दाखेरि वाटरलाई निकालिदिउँ, निकालिदिउँ कि निकाल्दैनौँ? अल्कोहलबाट एउटा हाइड्रोजन गएको छ है, के गएको छ पनि सम्झ, एउटा हाइड्रोजन अल्कोहलबाट गएको छ अनि ओएच ग्रुप केबाट गएको छ? कार्बोक्सिलिक एसिडबाट गएको छ। बुझ्यौ? के गएको छ पनि बुझ है। रियाक्सन यस्तो हो। ल बच्चाको छ के छ त्यसलाई लेख। अब एउटा इक्जाम्पल अर्को लिउँ। हेर त, यो हाम्रो एसिटिक एसिड अथवा इथानोइक एसिड जे भनौँ,
इथेनोइक एसिड होइन?
Ethanoic acid common, ethanoic acid यो आइयुपिएसी नेम भयो, एसिटिक एसिड कमन नेम भयो है त।
Plus ethanol.
हेर त, यो कङ्क H2SO4 त्यही हो माथि जस्तै। निकाल्दै त के निकाल्यो यसबाट? ओएच ग्रुप निकाल्न के निकाल्ने नि बुझ है, एकदम इम्पोर्टेन्ट। ओएच निकाल्यो यसबाट, यसबाट हाइड्रोजन निकाल्न, ठिक छ। अनि के भन्छ हेर त,
दुइटा निकालेर बनायो इथाइल इथानोएट होइन?
फेरि नेमिङ गर्नु पर्यो है त। यता हेर त, यो डटर हेर त, अगाडि लेख त, इथाइल 1,2 इथानोइट है, इथाइल इथानोइट लेख्नु भयो, इथाइल एसिटेट लेख्ने भयो है, ठिक छ। किन कङ्क H2SO4 use गरे जस्तो नि लाग्यो होला तिमीहरूलाई? के हुन्छ भन्दाखेरि हेर त, कङ्क H2SO4 तिमीहरूलाई किन युज गरे होला जस्तो लाग्यो होला कतिलाई है? किन युज गरे लेख त, कङ्क H2SO4 किन त भन्दाखेरि absorbs H2O and avoids the backward reaction है त, बुझ्यौ? ल, एस्टेरिफिकेसन रियाक्सन भयो, इम्पोर्टेन्ट है। मैले यहाँ लेखाएको जति सबै इम्पोर्टेन्ट हो एस्टेरिफिकेसन रियाक्सनको, गएर रिभाइज गर्नु एकचोटि फेरि। अहिले मसँग सँगै नोट बनायो भने त एकदम राम्रो हो। लेख त अर्को के भयो? Okay, reaction with acid chlorides and acid anhydrides. हेर त, ल्याङ्ग्वेज मैले लेखाइनँ, मैले डाइरेक्ट लेखेँ ल। भन्दाखेरि मिथाइल अल्कोहल, लगभग मिथाइल अल्कोहलसँग रियाक्ट गर्यो, रियाक्ट गर्नु पऱ्यो। रियाक्ट गरेपछि के बनाउँछ हेर त, यसबाट HCl निस्किन्छ, निस्केपछि के बाँकी रह्यो हेर त, CH3COOOCH3 methyl ethanoate अथवा मिथाइल एसिटेट लेख न, एसिटेट प्लस HCl है। के हो फेरि? ओके ल, बुझ्यौ?
हजुर।
यहाँ त अर्को रियाक्सनै लेख है, यो चाहिँ अलि अर्कै खालको। ल, यसलाई के भन्छ होला नाम भन्दैछ? एसिटिक एनहाइड्राइड भन्छ ल।
एसिटिक एनहाइड्राइड भन्छ यसको नाम। लाई केसँग रियाक्ट गरौँ त? यहाँ माथि मिथाइल अल्कोहल है, यसको नाम मैले लेखेको थिइनँ, मिथाइल अल्कोहल भयो। यो एसिटाइल क्लोराइड हो, यो एसिटाइल इथाइल क्लोराइड भनेर पनि भयो, एसिटाइल क्लोराइड भन्नु भयो, C2H5 भयो। यसको नाम के त? इथाइल अल्कोहल, ठिक छ। इथाइल अल्कोहल के हो त? के हो थाहा हुनु पऱ्यो नि। इथाइल अल्कोहल थाहा तिमीहरूलाई, त्यही पनि मैले लेखिदिएँ भने यसो चाँडो चाँडो हतार भएको मैले छुट्याएँ है, मिस्टेक गरेँ मैले यहाँ। ल भने यहाँ यो ग्रुप हुन्छ है, बुझ्यौ? अनि यहाँबाट के गर भन्दाखेरि यसको त हाइड्रोजनै निकाल, अनि यहाँ ठ्याक्क यहाँबाट ब्रेक गर यसलाई, यसलाई पछि बुझ्न सजिलो हुन्छ, याद गर्नु नै सजिलो हुन्छ है। यस्तो गर, अनि प्रोडक्टहरू डिटरमाइन गर्न सजिलो भयो कि। ल यसको नाम के हो भन त? सुरुको नाम भन्दै गर त। इथाइल एसिटेट, इथाइल इथानोइट भने नि भयो, इथाइल एसिटेट भने नि भयो। अनि यो चाहिँ ओएचको ठाउँमा ओएच जसरी लेखे नि भयो, एसिटिक एसिड है, एसिटिक एसिड। ल भयो है, 3 नम्बर भयो। 4 नम्बर तिमीहरूसँग म इन्टरेक्सन नगरिकन म चाहिँ आउँदैन। खै मान्छेहरू कता गए? घटेको तिमीहरू। ठिक छ, बोल न हो अर्सद भाइ, आशुतोष, अनुरोध है, ब्रिजकिशोर, चाँदनी, क्रिस्टिना, गोमा, कृष्णा, मनिष भाइ, नमन, निरौला, निरौला मात्र, ओके, निशा, पिसी, रिया, रेनिसा, रिना, रोहित है, सागर भाइ।
ठिक छ, ठिक छ।
ल आलोक भाइ मात्र बोल्छौ, अरू कोही बोल्दैन। आलोक भाइ मैले नबोले त क्लास चाहिँ खल्लो हुन्छ यार। ल अल्काइल हेलाइडको रियाक्सन गरौँ है त एकछिन। अब रियाक्सन विथ लेख त, अल्काइल हेलाइड लेख त। यहाँले गरिसकेको छु अल्काइल हेलाइडमा, त्यही पनि फेरि रिपिट भएर त कति रिपिट हुन्छ कि रियाक्सनहरू, त्यही भएर एउटा च्याप्टर पढ्दाखेरि चाहिँ सकेसम्म इम्पोर्टेन्ट रियाक्सनहरू चाहिँ नछुटाउनु। Alkyl halide, when alcohol is heated with alkyl halide, ether is formed है। जस्तै यो अल्काइल हेलाइड भयो नि, आरएक्स भनेको अल्काइल हेलाइड हो नि, अल्काइल हेलाइड। अल्काइल हेलाइडबाट के गर भन्दाखेरि यो छ नि एचएक्सलाई निकाल्दै एचसिएल बनाउन यस्तो भन्छ क्या, इथर भन्छ, एचएक्स भन्छ है त। एउटा इक्जाम्पल दिएर बुझौँ त। एचसिएल भयो, मिथाइल अल्कोहल युज गरे भयो, इथाइल अल्कोहल जे गरे नि, जे युज गरे नि भयो। यसको नाम के हो भन त? यसलाई लिऊ है त, ओसँग जोडिएकोलाई ल्याऊ, अगाडि लेख मिथक्सी लेख, 1 भयो मिथेन है, मिथक्सी मिथेन प्लस एचसिएल। बुझ्यो? यसबाट के निकाल्यो हामीले हेर त, एच एच अनि एउटा हेलो ग्रुप निकाल्यौँ नि, यसै गरी हेर त तल यसरी निकालिदियो, सजिलो बुझिन्छ। ल फेरि रियाक्सनहरू रिपिट हुँदैछन् है, हेर त फेरि रियाक्सनहरू रिपिट हुँदैछन्। किन रिपिट हुँदैछन् हेर त, reaction with HX PX3 PX5 SOCl2। मैले फेरि लेखाउनु पर्छ पर्दैन भन त, फेरि गर्नुपर्छ भने भन, म च्याट हेर्छु है।
पर्दैन सर।
पर्दैन नि, यो अस्तिकोमा थाहा होला नि यो कहाँ आइसक्यो भन्ने कुरा तिमीहरूलाई।
हेलोजन के अरे हेलो अल्केनमा आइसकेको छ नि है, बुझ्यौ? ठिक छ। ल मैले गराइनँ ल, एकचोटि आफ्नो बुकमा पनि हेर्नु अनि अगाडिको च्याप्टरमा पनि एकचोटि पल्टाएर हेर ल। अमाइनको चाहिँ गराएको थिइनँ कि जस्तो लागिरहेछ। गर्ने अमाइनको गर त ल। रियाक्सन विथ यसमै अमोनियाको हेरौँ है। जस्तै अमोनियाको चाहिँ मैले गराएँ ल। के हुन्छ भन्दाखेरि अल्कोहललाई लेख त एमोनिया है, एचएनएस यो एमोनियामा छुट्याएर लेखा, एनएसलाई छुट्याएर लेखा है, नझुक्किय। वाटर निकाल्नु पर्ने छ यसमा होइन, त्यही भएर हामीले Al2O3 use गर्छौँ अथवा H3PO4 पनि युज गर्दा हुन्थ्यो, Al2O3 नै युज गरिरहेको हुन्छ है। ल यही लेख, याद गर्नु। यसबाट वाटर निकाल्नु त के भन्यो त हेर त,
अमाइन।
प्राइमरी है। तिमीहरूलाई अमाइन च्याप्टरमा एउटा टेस्ट पढ्छौ कि तिमीहरूलाई एउटा टेस्ट छ नि, थाहा तिमीहरूलाई? त्यो टेस्टको नाम आइसोसाइनाइड टेस्ट थाहा छ? के छ भन त, के के टेस्ट छन् थाहा होला नि प्राइमरी अमाइन डिटेक्सन गर्ने। ल त्यतिखेरै पढौँला।
होफम्यान एमोनालाइसिस।
एउटा आइसोसाइनाइड ठिक छ, होफम्यान एमोनालाइसिस। अरू? ल त्यतिखेरै पढौँला। एउटा आइसोसाइनाइड टेस्ट भन्ने नि थाहा होला तिमीहरूलाई। ल ठिक छ, हेर त अर्को। अब के हुन्छ भन्दाखेरि यो प्राइमरी अमाइन जुन हामीले निकाल्यौँ नि, त्यसलाई केसँग ट्रिट गरौँ हामी? एकचोटि अल्कोहलसँग ट्रिट गरी हेरौँ है, के भन्छ त। हेर त वाटर फेरि निकाल है, निकालौँ त वाटर सट्ट लाएर निकालेपछि के भन्यो हेर त, जे बाँकी छ त्यही लेख्ने अब हामीले के गरे होइन, बुझ्यौ? यो भनेको दुईवटा अल्काइल ग्रुप एट्याच छ नि त यो, बुझ्यौ? त्यही भएर यो के भयो त सेकेन्डरी अमाइन, ठिक छ। त्यसै गरी जुन हामीले सेकेन्डरी अमाइन हामीले निकाल्यौँ नि जुन भर्खर, त्यसलाई पनि के गरौँ भन्दाखेरि फेरि अल्कोहलसँग ट्रिट गरौँ है। कन्डिसन त्यही नै भयो, 100 डिग्री सेल्सियस है। के भन्नु त यहाँ भन त, भन भन। हेलो।
टर्सियरी अमाइन।
ल अमाइन वाटर निक्लियो छ है, ठिक छ। यिनीहरूको हामीले अगाडि गरिसकेका थियौँ, त्यही भएर मैले अहिले गरिनँ। NH3को चाहिँ गरेको छैन जस्तो लाग्यो, त्यही भएर मैले गरेँ ल। यति कुरा गऱ्यौँ है, एउटा दुईवटा तिनवटा। ल ल अब के बाँकी रह्यो त भन्दाखेरि क्याटालाइटिक डिहाइड्रोजिनेसन बाँकी रह्यो कि। ल लेख त एउटा टपिक, अब यहीँसम्मै लेखौँ, हेडलाइन दिनु परेन। कति नम्बर भयो? 5 भयो है। 6 नम्बरमा लेख त catalytic dehydrogenation of 1 degree and 2 degree alcohol, ठिक छ। ल क्याटालाइटिक डिहाइड्रोजिनेसन गरौँला, त्यसपछि डिहाइड्रेसन गरौँला, ठिक छ। ल हेर त catalytic dehydrogenation of 1 degree and 2 degree alcohol.
दाइ
हजुर हजुर, हेलो, के भन्नु थाले?
स्टेरिफिकेसन चाहिँ अलिकति भनिदिनु न, लाइन बत्ती गएको थियो अनि भर्खर आयो।
ए के को भन्नु त?
सर्टकटमा थोरै भनिदिनु न।
माथिको?
कुनको?
उसले भने अनुसार जति पढाउनु भयो बिचदेखि बताइदिनु, लाइन गएको थियो।
अरे के म सरसर्ती के के पढाएँ भन्नु ल, स्क्रिनसट गर्दै जाऊ ल।
सर्टकटमा भन्न भनेको।
ल हेर त, के गर्यो भन्दाखेरि अल्कोहलको हिजो अलिकति बाँकी भएको ग्रेन अल्कोहल, यो अल्कोहल बिभरेज, डिस्टिल्ड अनडिस्टिल्ड अल्कोहल बारेमा थोरै मैले भने है। स्क्रिनसट गर्दै जाऊ ल, थोरै थोरै यिनीहरूको बारेमा थोरै इन्ट्रोडक्सनहरू, डिफिनेसन मात्र लेखायो। अनि फिजिकल प्रोपर्टीमा फिजिकल स्टेट हेर त, लोवर मेम्बर चाहिँ के हुन्छ? कलरलेस हुन्छ, अनि हायर मेम्बर चाहिँ वाक्सी जस्तो हुन्छ, मैन जस्तो, बुझ्यौ? अनि बोइलिङ पोइन्ट चाहिँ के हुन्छ? अल्कोहलको एकदम धेरै हुन्छ because of hydrogen bonding. अनि थोरै मैले के के कुरा गरेँ भन्दाखेरि यहाँ अलिकति कम्पाउन्ड्सहरू लेखेँ। सबैभन्दा धेरै चाहिँ के को पायो त हामीले? अल्कोहलको पायौँ है त बोइलिङ पोइन्ट, ठिक छ, किनभने हाइड्रोजन बन्डिङ छ। सोलिबिलिटी कुरा गऱ्यौँ, जति धेरै अल्काइल ग्रुपहरू बढ्यो त्यति सोलिबिलिटी घट्छ। अनि boiling point is directly proportional molecular mass अनि इन्भर्सली प्रोपोर्सनल टु ब्रान्चिङ है त। जति ब्रान्चिङ बढ्यो त्यति बोइलिङ पोइन्ट घट्छ, त्यही कुरा भएर हो। केमिकल प्रोपर्टिजमा अब हेर त, हेर रियाक्सन विथ एक्टिभ मेटल्सहरू कुरा गऱ्यौँ। एक्टिभ मेटल्ससँग गर्दाखेरि हाइड्रोजन निस्किया छ, बुझ्यौ? अरू पनि हेर है, फेरि मैले रिभाइज गरेँ। इस्टरिफिकेसन रियाक्सन एकदम इम्पोर्टेन्ट, एनइबीमा सोध्छ है, यो नेमिङ रियाक्सन पनि हो, बुझ्यौ? यसबाट अल्कोहलबाट हाइड्रोजन निकाल्ने, कार्बोक्सिलिक एसिडबाट ओएच ग्रुप निकाल्ने, कङ्क H2SO use गर्ने, एकदम इम्पोर्टेन्ट। किन युज गर्छौँ? वाटरलाई एब्जर्ब गर्छ अनि के गर्छ भन्दाखेरि ब्याकवर्ड रियाक्सनलाई चाहिँ एभोइड गर्छ, बुझ्यौ? अनि रियाक्सन चाहिँ एसिड क्लोराइड, एसिड एनहाइड्राइड, हेर त के भन्छ, एसिटेटहरू भन्छ, इथानोइटहरू भन्छ। रियाक्सन त अल्काइल हेलाइड गऱ्यौँ। हेर त यो reaction with HCl, PCl3, PCl5, thionyl chloride, CSOCl2 हामीले गरिसकेका छौँ अल्काइल हेलाइडमा। NH3को थोरै बाँकी रहेको थियो होइन, रहन्छ, त्यही भएर मैले फेरि गरेँ। अल्कोहललाई चाहिँ के गर्यौँ भन्दाखेरि अमाइनसँगै रियाक्ट गरेर सुरुमा प्राइमेरी अमाइन बनायौँ, अनि फेरि प्राइमेरी अमाइनलाई अल्कोहलसँग ट्रिट गऱ्यौँ, सेकेन्डरी अमाइन बनायौँ, अनि सेकेन्डरी अमाइनलाई फेरि अल्कोहलसँग ट्रिट गर्दाखेरि टर्सियरी अमाइन बनाएको, यति हो है त। ल ठिक छ। के हो त क्याटलाइटिक डिहाइड्रोजिनेसन भनेको? हेर त, the process of removal, यसको डेफिनेसन लेखा है, hydrogen from a given compound in the presence of
copper.
लास्टमा चाहिँ म 5 मिनट सोध्छु ल सबैलाई, पालै पिलो कतै नजाउनु है।
हस्।
क्याटलाइटिक इम्पोर्टेन्ट डेफिनेसन भएर लेखाएको, नभए लेखाउँदिनँ थिएँ म। क्याटालाइटिक डिहाइड्रोजिनेसन, डिहाइड्रेसन यस्तो टर्महरू आइरहन्छ, डिहाइड्रो हेलोजिनेसन यस्तो टर्म आइरहन्छ, त्यही भएर लेखाएको। The process of removal of hydrogen from a given compound in the presence of catalyst is known as, catalyst के हो पनि भन्छु म अहिले, is known as catalytic dehydrogenation कुरा गरेँ।
Copper.
क्या कपर, ओके एकदम गुड है। लेखा त, primary alcohol gives aldehyde, hydrogen निकालिदिने होइन डिहाइड्रोजिनेसनमा। डिहाइड्रेसन भन्यो भने चाहिँ वाटर निकाल्ने, डिहाइड्रो हेलोजिनेसन भनेको एउटा हाइड्रोजन अनि एउटा हेलोजन निकाल्ने, डिहाइड्रो त्यो टर्महरू आउँदै गर्दाखेरि म भन्दै जाउँला, अहिले के आइरहेको त्यही कुरा गरौँ है। हेर त, इथाइल अल्कोहल बनाएको है मैले, यो के बनाएको होइन, बुझ्यौ? लाइक कपरसँग क्याटलिस्टको रूपमा काम गर्यो यसले। हेर त, डिहाइड्रोजिनेसन भनेको हाइड्रोजन निकाल्नु पऱ्यो नि होइन, हाइड्रोजन H2 होइन त, निकालौँ त के आउँछ होला निकाल्दाखेरि, यहाँ के आउँछ होला भन त?
CH3 CHO plus
के आउँछ होला? के हो त्यो त? त्यसको नाम के होला भन भन, के होला यो?
इथानल।
इथेनल, ओके, इथेनल अथवा एसिटल्डिहाइड, त्यही हो।
है त। हाइड्रोजन निक्लिएको छ बाहिर, देख्यौ? Secondary alcohol gives ketone on, हिजो हामीले पढाएको थियौँ नि अर्को एउटा रियाक्सनमा, सेकेन्डरी अल्कोहल बन्नलाई किटोन युज गरेको थियौँ नि हामीले, होइन त? सेम त्यस्तै त्यस्तै त हो नि यसमा नि, रिडक्सन जस्तै जस्तै के। गिभ्स किटोन अन, खालि हाइड्रोजन चाहिँ निक्लिरहेको छ यहाँ। डिहाइड्रोजनेसन लगभग एउटै रियाक्सनहरू जहाँ पनि रिपिट भइरहेको हुन्छन्। ल लेखौँ त, एउटा सेकेन्डरी अल्कोहल बनाउनु पऱ्यो होइन, के बनाउनु त? आइसोप्रोपाइल अल्कोहल बनाउँ है त। CH3 एउटा हाइड्रोजन माथि मैले लेखेँ है, तल यसरी हटाउन सजिलो हुन्छ तिमीहरूलाई बुझाउन। CH3 दुईवटा भनेपछि यता ओएच ग्रुप राखौँ के अरे, ल यसरी गर्दा हुन्छ होला, भयो। ल CH3 CH CH3 OH नि त, यो भयो होइन। यसको आइसोप्रोपाइल अल्कोहल है यसको नाम, यही बनाएको मैले यहाँ छेउमा, बुझ्यौ? यो चाहिँ निकाल्न सजिलो हुन्छ भनेर यसरी लेखाएको। यसको नाम के हो? आइसो। यसको अर्को नाम भन त मलाई, यो त हाम्रो कमन नेम भयो।
Propane two oil.
Propane two ol. कहिलेकाहीँ ल्याङ्ग्वेजमा क्वेसन दिँदाखेरि जे पनि दिन सक्छ, प्रोपेन टु ओल पनि भन्न सक्छ, आइसोप्रोपाइल अल्कोहल पनि भन्न सक्छ है। तिमीहरूले त्यो विचार गर्नुपर्छ। हेर्दा के भयो? हाइड्रोजन निकाल्नुपर्ने काम छ हाम्रो, किन? किनकि नाममै छ है त, डिहाइड्रोजिनेसन भनेको छ। त्यो भनेको के रहेछ त? हाइड्रोजनलाई भगाउने काम रहेछ, बुझ्यौ? के भन्यो होला? Okay, acetone. ए एसिटोनको स्मेल कस्तो हुन्छ तिमीहरूलाई थाहा छ?
रोटी।
भन त, एसिटोनको स्मेल के को स्मेल रे?
Hospital hospital.
Hospital smell हो कि नेल पोलिस रिमुभर जस्तो स्मेल नै भन्छ नि?
अँ, नेल पोलिस रिमुभर चाहिँ होला।
ल्याबमा नि हामीले यो एसिटोनहरू त्यो बन्यो कि के हो भनेर गर्दाखेरि अनि सुँघ्नुपर्छ, अनि त्यस्तै त्यस्तै स्मेल आउँछ है त ल्याबमा। अनि टोलेन्स टेस्ट गर्दाखेरि सिल्भर मिरर आउँछ अल्डिहाइडको केसमा है। टेस्ट ट्युबमा पुरै सिल्भर देखिन्छ नि, तिमीहरूले गरेको छौ भन्ने थाहा होला। कहिलेकाहीँ हामीले सुँघेरै पनि पत्ता लगाउनु पर्ने हुन्छ क्या, कति ठाउँमा चाहिँ सजिलो हुन्छ। अब हेरेर गर्ने टेस्ट नै हुन्छ, केमिकल्ली प्रुभ गर्ने टेस्ट पनि हुन्छ। त्यही हो, फिजिकली र केमिकल्ली नै हेर्नुपर्ने हुन्छ। ल अब के गरौँ भन्दाखेरि अर्को एउटा बाँकी रहेको छ, कुन बाँकी रहेको छ भन्दाखेरि भयो ल, डिहाइड्रेसनको एउटा लेख त, catalytic dehydration of 3 degree alcohol, यसमै हो है, यही टपिकको अन्डरमा क्याटालाइटिक, यो चाहिँ डिहाइड्रेसन हो है, वाटर निकाल्ने 3 डिग्री अल्कोहलबाट, Catalytic dehydration of 3 degree अल्कोहलबाट water निकाल्दाखेरि के होला त? CH3 CH3 OH CH थ्रीलाई मैले पर्ख ल, CH3लाई मैले यसरी लेख्न पाउँछु पाउँदैन, यसरी लेखौँ है त। CH3लाई मैले CH2 अहिले निकाल्न सजिलो हुन्छ हाइड्रोजन भनेर मैले यसरी लेखाएँ ल। कप्पर राखौँ, 300 डिग्री सेल्सियसमा गरौँ है त। वाटर निकाल्नु पर्ने छ हाम्रो काम, डिहाइड्रेसन भनेको वाटर निकाल्ने है त। म लेख्छु यहाँ H2O निकाल्ने, बुझ्यो? निकाल्नु त H2O के हुन्छ, H2 निकाल्नु है यसरी। के भन्यो त हेर त, यसको नाम भन्नु त मलाई फटाफट भन त, भन भन,
मिथाइल प्रोपिन।
हो, सही है त। फ्याट्टै भन्यो है तिमीले। के हो तिम्रो नाम?
निशा।
ओके। ल, यतिसम्म पढियो। कति बाँकी छ? अझै बाँकी छ 10 मिनट भनेपछि अब डिहाइड्रेसन अफ अल्कोहल गरौँ है त। डिहाइड्रेसन अफ नै गरौँ ल। लेख त, उही नै हो फेरि।
सर।
उस्तै उस्तै आयो, पहिलाकै आउनु थाल्यो है। रियाक्सनहरू फेरि रिपिट हुँदैछन्, त्यही नै लेख। अब लेख्नु त पऱ्यो डिहाइड्रेसन।
सर।
हजुर हजुर हजुर।
हजुरले लुकास टेस्ट गराउनु भयो?
लुकास टेस्ट लास्टमा गर्छौँ हामीले। Victor Meyer test, Lucas test लास्टमा गर्ने, सबै सकेपछि। पखन, लास्टमा छ। मैले कन्टेन्टहरू माथि लेखाएको थिएँ नि, भिक्टर मेयर टेस्ट, अनि त्यही भिक्टर मेयर टेस्ट सँगसँगै ल्युकास टेस्ट नै गर्नुपर्छ लास्टमा। लास्टमा गरौँला टेस्टहरूको। ओके, ल हेर त, is of dehydration किन पनि भन्छु म अफ अल्कोहल, किनभने तिमीलाई थाहा, ब्रान्चिङहरू अलिकति 3 डिग्रीमा नै धेरै हुन्छ नि, होइन? हो कि होइन? अल्काइल ग्रुप केमा धेरै हुन्छ होला भन त? 3 डिग्रीमा हो नि त। जति अल्काइल ग्रुपहरू छुट्टिएर जस्तो बस्यो नि, is of dehydration त्यति नै सजिलो हुन्छ। त्यति तिमीहरूले अहिले बुझ सजिलोको लागि है। किन कसरी खासै जान्नु परेन। यो एमसिक्यूमा सोध्छ कि भनेर मात्र अलिकति मैले भने हो, नभए पर्दैन। ल लेख त, dehydration with alumina, alumina Al2O3। Okay, हेर त।
सर, अलिकति माथि सार्नु न एकछिन।
छ नि जुन ओके ओके, ल अझै।
भयो भयो भयो।
हेर त, इथानोल बनाइल मैले। इथानोललाई फेरि इथानोलसँगै ट्रिट गरौँ त। हेर त के हुन्छ। यो इथानोलै बनाएको है मैले। Al2O3 लगभग 250 डिग्री सेल्सियस जति भयो। ल हेर त, के गर्नु पऱ्यो भन्दाखेरि डिहाइड्रेसन भनेको त वाटर निकाल्ने हो, वाटरलाई हटाउने हो। वाटर निकाल्न त यसरी वाटर निकाल्दाखेरि के बन्ला त? के भन्यो भन त, भन भन।
इथेन।
इथक्सी के हो नाम? डटर भयो यो।
इथोक्सी।
इथक्सी इथेन। अर्को यसको नाम के हो? Diethyl
diethyl ether.
Diethyl ether है। यो इथर च्याप्टरमा यो डाइथाइल इथर भन्ने चाहिँ एकचोटि आउँछ नि नाम, धेरैचोटि आउँछ है, पढाउँला। सरी सरी है। ल लेखा त, किन लेखेन मेरो पेन? ओके, टु नम्बर, बी नम्बरमा लेख, डिहाइड्रेसन विथ कङ्क H2SO4। अब आयो है त, यो चाहिँ एकदम इम्पोर्टेन्ट है। बिबिआई सरी एनइबी अल्सो, एनइबी र एमसिक्यू है, एमसिक्यू इन्ट्रान्समा है त, एकदम इम्पोर्टेन्ट। यो मैले जुन टेम्परेचर लेखाउँछु नि, यो 100 डिग्री सेल्सियस लेखाउँछु, 140 डिग्री सेल्सियस लेखाउँछु, 170 डिग्री सेल्सियस लेखाउँछु नि, यो तिनटै इम्पोर्टेन्ट है। यसलाई हाइलाइट गरेर राख ल। ओके, लेख त, अलिकति ल्याङ्ग्वेज लेखाउँ क्या माथि, पर्दैन ल नलेखाउने।
यहीँ बुझाउँछु म। अल्काइल हाइड्रोजन लेख त, के हुन्छ भन्दाखेरि अल्कोहललाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिहाइड्रेसन गर्नु पर्यो कि वाटर निकाल्नु पर्यो। कति कति डिग्री सेल्सियसमा भनेर म लेखाइरहेको छु पर्ख ल। अल्काइल हाइड्रोजन सल्फेट चाहिँ फर्म हुँदो रहेछ कतिमा त? तिमीलाई सोध्छ कि अल्कोहललाई डिहाइड्रेसन गर्यो यति डिग्री सेल्सियसमा प्रोडक्ट के हो भनेर सोध्छ के। अनि राइट होइन भनौँ न डिहाइड्रेसन कम टेम्परेचर कतिमा के के हुन्छ भनेर पनि पाउँछु है। थाहा नि रियाक्सन तिमीहरूलाई भन त, यो इम्पोर्टेन्ट हो कि होइन भन त। तिम्रो कसैलाई थाहा भने इम्पोर्टेन्ट है भनेर।
सर, आवाज काटिँदै आउँदैछ।
इक्जाम इम्पोर्टेन्ट छ होइन त यो?
हो सर, इम्पोर्टेन्ट।
है है, SO4H, SO4 नै लेखा हो यो।
सर, तपाईँको कस्तो अड्केर आइरहेछ।
निकाल्न आजलाई एडजस्ट गर, 5 मिनट छ, धेरै छैन।